तप स्वाध्याय निरत तपस्वी वाग्विदां वरं नारदं पपरिप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवः। वाल्मीकि रामायणमा वाल्मीकि मुनिले भगवान रामको वन्दना गर्दा वाल्मीकि रामायणको रचना गर्नुभन्दा पहिले विशेष गरेर तप शब्दलाई महत्त्व दिनुभएको छ। किन भन्दा भविष्यमा गएर भगवान रामको जीवन, भगवान रामको कथा, भगवान रामको आदर्श, भगवान रामको मर्यादा, यो सबै कुरा तपबाट मात्रै सम्भव छ। त्यही भएर यहाँ तप शब्द, तप स्वाध्याय निरत, तपमा स्वाध्याय आदिमा निरत रहे वाल्मीकि महामुनिले भूत भविष्य वर्तमान त्रिकालदर्शी हुनुहुन्थ्यो। जे जे देख्नुभयो त्यही त्यही लेख्नुभयो। अनि जे जे वाल्मीकि महामुनिले लेख्नुभयो भविष्यमा रामको अवतार भयो, रामले त्यही त्यही लीला गर्नुभयो। यो रामायणको कथा अलिकति उल्टो छ। भगवान श्रीकृष्ण प्राकट्य भइसके पछाडि कृष्णको लीला व्याख्या गर्नुहुन्छ शुकदेव स्वामी, राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। तर यहाँ वाल्मीकि महामुनिले भगवान रामको प्राकट्य नभइकन, रामको जन्म नभइकन नै सम्पूर्ण रामायण तयार गर्नुभयो। अनि वाल्मीकि महामुनिले जे जे लेख्नुभएको छ रामायणमा रामले त्यति नै लीला गर्नुभयो। हेर्नुहोस् है त, किन भन्दा वाल्मीकि महामुनि हिजो बेलुका हजुरले कथा श्रवण गर्नुभयो गुरुदेवको मुखारविन्दबाट, कर्मद्वारा ब्रह्मर्षि बन्नुभयो र तप शब्दबाटै रामकथा प्रारम्भ भएको छ। रमन्ते योगिनम यस्मात् रामः, सम्पूर्ण प्राणी मात्रको अन्तस्करणमा रमण गर्ने भएको कारणले गर्दा, आनन्दमय बनाउने भएको कारणले गर्दा उहाँको नाम हो राम। राम उच्चारण गर्दाखेरि तीनवटा अक्षरको उच्चारण हुन्छ, र अ म। र भनेको रवि तत्त्व, रवि सूर्य। सूर्यको प्रकाशले यहाँ सुगन्ध आउँछ, यहाँ दुर्गन्ध आउँछ। सुगन्ध दिने ठाउँमा प्रकाश दिनु पर्यो, दुर्गन्ध आउने ठाउँमा किन प्रकाश दिनु भन्नुहुन्न। सूर्यको प्रकाशले सर्वत्र, यदि बादलले ढाकेको छैन भने सर्वत्र प्रकाश दिनुहुन्छ। यस्तै भगवान रामले पनि सुरमुनिदेखि भुसुनासम्म घटघट वासी जो हुनुहुन्छ भगवान राम, तसर्थ भगवान रामको लागि वशिष्ठ गुरु, विश्वामित्र गुरु, एउटा निषाद केवट, भिलनी अथवा एउटा जटायु गिद्ध आदिमा पनि भगवान रामको भेदभाव छैन, भेद बुद्धि छैन। त्यही भएर अहिले पनि हामी राम राज्यको कल्पना गर्छौँ, भगवान रामलाई स्मरण गर्दछौँ, रामको वन्दना गर्दछौँ। जीवनको आदर्श, जीवनको मर्यादा। र भनेको रवि तत्त्व, सूर्य तत्त्व। अनि राम भन्दै गर्दाखेरि आकारको उच्चारण हुन्छ, आ राम भन्दा आकार छ। अ भनेको अग्नि तत्त्व। अग्निमा हामीले राम्रो वस्तु लगाए पनि अग्निले जलाउने गर्दछन्, नराम्रो वस्तु लगाए पनि जलाउने गर्दछन्। अग्निमा बिष्टा लगाए पनि अग्निले जलाउँछन्, घिउ लगाए पनि अग्निले जलाउँछन्। अग्निको शक्ति भनेको केवल दाहकत्व हो। भारीभन्दा भारी वस्तुलाई पनि, भारीभन्दा भारी त्यो लकडीलाई, दाउरालाई पनि जलाएर हलुका बनाउने। जीवनमा अनेक प्रकारका सङ्घर्षहरू छन्, अनेक प्रकारका कठिनाइ छन्। शरीर कति भारी भएको होला, व्यवहार कति भारी भएको होला, सङ्घर्ष कति भारी भएको छ, कुनै अवस्थामा पनि तिमी विचलित नहौ। तिमी आफूभित्र रहेर आफूले आफूलाई चिनेर आफूभित्र फर्केर मनुष्यलाई दुःख दिने भनेको बाहिरी तत्त्व, त्यो तत्त्वबाट विमुख अलिकति भएर अन्तरङ्ग वृत्तिद्वारा भित्र फर्किने हो भने बाहिरी तत्त्वले कहिले पनि हामीलाई दुःख दिन सक्दैन। किन भन्दा कर्म त जड हो, कर्मले कसरी दुःख दिन्छ? देवी देवताहरू पनि आफ्नो ठाउँमा छन्, आफ्नो कर्म गर्छन्, मेरो आफ्नै कर्म छ, उनीहरूको आफ्नै कर्म छ, देवी देवताले पनि दुःख दिँदैनन्। ग्रह आदि पनि आकाशमण्डलमा आफ्नै गतिले चलेका हुन्छन्, उनीहरूको आफू आफूमा प्रभाव चाहिँ हुन्छ, तर मलाई दुःख दिनेवाला तत्त्व ग्रह पनि होइन। मलाई बाहिरी जगतले कसरी दुःख दिन्छ? म त म हुँ, म आत्मरञ्जक हुँ, मैले म भित्र प्रविष्ट भएर आनन्दको अनुभूति गर्नुपर्छ, त्यो नै मुक्तिको अवस्था हो। त्यही भएर राम नाम दुई अक्षरको भगवान रामको जो नाम छ मुक्ति प्रदायक हो। त्यही भएर यहाँ तप शब्दको महत्त्व छ, आत्मरञ्जन शब्दको महत्त्व छ। रमन्ते योगिनम यस्मात्, योगीहरूको अन्तरङ्गमा जो रमण गर्नुहुन्छ ती हुन् राम। अनि म भनेको चन्द्रमा, चन्द्र तत्त्व। चन्द्रमा कस्तो हुन्छ? शीतल, दिनभरि तप्तमान भएको धरतीलाई, तृणपर्ण घाँस आदिलाई सूर्यको किरणद्वारा जो तप्तमान भएको छ, जलेको छ, ओइलाएको छ, मुर्झाएको छ, रातभरि चन्द्रमाले शीत किरण वर्षा गरेर शीतलता प्रदान गरेर हराभरा बनाइदिनुहुन्छ। यस्तै संसारबाट जो थाकेर, संसारबाट जो हारेर, बाहिरी जगतबाट हारेर अलिकति आफूभित्र प्रविष्ट भएर जसले रामलाई चिन्तन गर्छ भने उसको जीवन शिवमय बन्दछ। शिवमय, शिव भनेको कल्याण, शिव भनेको आनन्द, शिव भनेको करुणा, शिव भनेको दया। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अब अहिले हामी जुन रामकथा सुन्न जाँदैछौँ भक्तजन, एकचोटि भन्नुहोस् त जय श्री राम। अहिले जुन हामी रामकथा सुन्न जाँदैछौँ, यो कथा भगवान शिवले पार्वतीलाई सुनाउँदै हुनुहुन्छ, याज्ञवल्क्य महामुनिले ऋषि भरद्वाजलाई सुनाउँदै हुनुहुन्छ, वाल्मीकि महामुनिले लवकुशलाई सुनाउँदै हुनुहुन्छ, अनि लवकुशले यो कथा भगवान रामलाई सुनाउँदै हुनुहुन्छ। हेर्नु न, घुमी फेरि आफ्नै कथा रामले आफैले सुन्दै हुनुहुन्छ। त्यो आनन्द। विभिन्न यहाँ संवादहरू छन्, विभिन्न यहाँ वार्तालापहरू छन्। वाल्मीकि रामायणमा धेरै सर्गहरू छन्, अध्यायहरू छन्, 7 सोपान छन्। यो सबैले युक्त भएको वाल्मीकि रामायण भगवान रामको साक्षात विग्रह हो, श्री विग्रह हो, शरीर हो, मूर्ति हो। त तप शब्दबाट, किन भन्दा भगवान रामको जीवन तपोमय छ। तप बिना हामीले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। हाम्रो सनातन धर्म ग्रन्थहरू धेरै छन्, भागवतहरू धेरै छन्, पुराण धेरै छन्, वेद, उपनिषद, मीमांसा, दर्शन, तीमध्ये महाभारतले हामीलाई के सिकाउँछ भने कुन कर्म टाढैबाट त्याग्नुपर्छ, कुन कर्म गर्नु हुँदैन, यो महाभारतले सिकाउँछ। कसरी मृत्युलाई सुन्दर बनाउन सकिन्छ यो भागवतले हामीलाई सिकाउनुहुन्छ। र कसरी जीवन जिउनुपर्छ यो रामायणले हामीलाई सिकाउनुहुन्छ। गुरुदेव, मर्न पनि सिक्नुपर्छ र भन्दाखेरि मर्न सिक्नुपर्छ। आज हामी कति वर्षका भयौँ? कोही 20 वर्षका, कोही 40 वर्षका, कोही 60 वर्षको, कोही 80 वर्षको।
प्रत्येक जीवनको कण कणमा, जीवनको मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा, घन्टा घन्टामा हामीले अनेक प्रकारका दुःख कष्टबाट मृत्युतुल्य कष्टलाई भोगिरहेका हुन्छौँ। यो जीवन सङ्घर्षशील छ, सङ्घर्षमय छ। नजाने कतिचोटि मर्नुपर्छ हामीले, पर्छ कि पर्दैन? दुनिया है हकीकत पुरानी, चल के रुकना है इसकी रवानी। फर्ज पूरा करो, फर्ज पूरा करो, बंदगी का क्या भरोसा है इस जिंदगी का। जसरी एउटा त्यो गुलाबको फुल काँडै काँडाले युक्त भएको वृक्षमा बढ्दै जान्छ अनि बडा सुन्दर फुल फुलेर सुगन्ध दिन्छ, यस्तै हाम्रो जीवनमा पनि अनेक प्रकारका काँडाहरू छन्। ती काँडाले कहिले घोच्छन्, कहिले पोल्छ, कहिले अनेक प्रकारका दुःख कष्ट। दैहिक दैभिक भौतिक तापा, राम राज्य का हो नहीं व्यापार। दैहिक ताप, देहको ताप, भौतिक ताप, आध्यात्मिक तापहरू बार बार कहिलेकाहीँ हामीले अनुभव गर्छौँ, जसबाट हामीलाई दुःख हुन्छ। दुःखको लक्ष्य भनेको नरक हो, सुखको लक्ष्य भनेको स्वर्ग हो। साधु सन्त महापुरुषहरूले यसो भन्नुहुन्छ, यस्तो कर्म गर ताकि दुःखको लेस पनि नहोस्, सुखको केस पनि नहोस्। एकचोटि भन्नुहोस् न, जय श्री राम। होइन, आज किन कथामा ध्यान छैन हौ भक्तजनको? यता पनि कोही नबोली बस्नु ल। मुक्ति भनेको के हो त भन्दाखेरि जहाँ दुःखको पनि लेस छैन, जहाँ सुखको पनि आवाज छैन। अलिकति सुख भयो भने त अझै होस् भन्ने आशा आइहाल्छ, आसक्ति भइहाल्छ। केही कुरा प्राप्त गर्दाखेरि नै हामी सन्तुष्टि हुन्छौँ भन्ने होइन नि, फेरि अरू प्राप्त गर्ने इच्छा बढेरै जान्छ। मुक्तिको अवस्था भनेको जो दुःखमा पनि आत्तिँदैन, सुखमा पनि मातिँदैन, दुःखले पनि जसलाई विचलित बनाउन सकेन अनि सुखमा पनि जो विचलित भएन, त्यो मध्यमार्गी, जो तपस्वाध्यायमा निरत छ। यो मेरो जीवन जिउँदा जिउँदै दुःख पनि आउँछ, सुख पनि आउँछ। सुख भी मुझे प्यारे हैं और दुःख भी मुझे प्यारे हैं। तर दुःखलाई चाहिँ हामीले प्राय प्यार गर्दैनौँ, प्यार नगरेर के भएर आइहाल्छ, आइहाल्छ। नचाहँदा नचाहँदै पनि दुःख आइहाल्छ, चाहँदा चाहँदै पनि सुखबाट हामी विमुख हुन्छौँ। तर यो दुईटै अवस्थामा जसले आफ्नो मनलाई स्थिर राख्न सक्छ भने वास्तवमा त्यो व्यक्ति धैर्य हो, त्यो ज्ञानी हो, त्यो ज्ञानबाट उसले मुक्तिलाई प्राप्त गर्छ। कुनै पनि बन्धनबाट सदा सदाको लागि स्वतन्त्र हुनु, कुनै पनि दुःखबाट सदा सदाको लागि उन्मुक्ति हुनु नै असलीमा मुक्ति हो, असलीमा मुक्ति हो। मरेपछि मात्रै मुक्ति पाइन्छ भन्ने कुरा होइन। मुक्ति जीवन जिउँदा जिउँदै अनुभव गर्ने विषय हो, आनन्दको विषय हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जो आनन्द सिन्धु सुख राशि से करते त्रैलोक सुपासी, सो सुखधाम राम असनामा, अखिल लोकदायक विश्राम। रामलाई प्राप्त नगरिकन जीवनको विश्राम कहाँ छ र? रामलाई प्राप्त नगरिकन वास्तविक आराम कहाँ छ र? रामलाई नजानिकन वास्तविक मुक्ति कहाँ छ र?
त्यही भएर कलिकालमा विभिन्न साधन हुन सक्दैन, जप पनि धेरै हुन सक्दैन, तप पनि धेरै हुन सक्दैन, दान पनि धेरै हुन सक्दैन। कलिकालमा नाम चाहिँ हुन सक्छ, नाम, नाम, नामको महिमा। हरेर नाम हरेर नाम हरेर नामैव केवलम् कलौ नास्तेव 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 गतिरन्यथा। 18 महापुराणको सार वेदव्यासले यही निकाल्नुभयो, कलौ नास्तेव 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 गति अन्यथा। कलिकालमा नामको जति महिमा छ, अन्य महिमामा हामी डुब्न सक्दैनौँ, भ्याउँदैनौँ। हाल्नुहोस् एउटा सुमधुर भक्ति सङ्गीत श्रवण गरौँ। र जति पनि भक्तजन बाहिर हुनुहुन्छ, अब भने हामी विशेष रामकथामा प्रविष्ट हुँदैछौँ। आज भगवान् रामको प्राकट्य महोत्सव छ, जन्म महोत्सव पनि छ। तसर्थ सबैजना भक्तजन कथा पण्डालमा आएर आनन्द लिनुहोला।